दर्शकवृन्द नमस्कार। अहिले मेरो जेठा दाई र म लाइफ सर्टिफिकेट जम्मा गर्नको लागि हामी पथरीमा जाँदै गरेको अवस्था छ। उहाँको दृश्यहरू तपाईहरूमाझ म देखाउने नै छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज मिति 2082 साल साउन 13 गतेको दिन चाहिँ भारतीय राजदूतावासद्वारा जीवित प्रमाण नवीकरणको लागि चाहिँ पथरीमा श्री भूपू सैनिक अङ्ग्रेजी विद्यालयमा चाहिँ क्याम्पमा लागिरहेको अवस्था छ। यो चाहिँ भारतीय भूतपूर्व सैनिकहरूको लागि चाहिँ सुविधाको लागि चाहिँ क्याम्प लागिरहेको अवस्था छ। अहिले चाहिँ हामी गेटभित्र चाहिँ प्रवेश गर्दैछौँ। ल, यो पथरीमा रहेको भूपू सैनिक स्कुलको ग्राउन्ड लगायत यहाँनिर स्कुल भवनहरू चाहिँ यो तरिकाले चाहिँ बनिएको छ। यहाँ एकदम आज बच्चाहरूको छुट्टी दिएर चाहिँ यहाँ भूपूहरूको चाहिँ क्याम्प लागिरहेको अवस्था छ। यहाँनिर चाहिँ एकदम आज मौसमले पनि साथ दिइरहेको अवस्था छ, त्यति घाम छैन। ल, यस्तो छ, यति मजाले चाहिँ ठुलो एरियाको साथसाथमा रमणीय दृश्यहरू पनि छ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ वरिपरि बोट बिरुवा, यहाँ खाजा घर, सबै कुरोको चाहिँ सुविधा बनाएको ठाउँहरू छ। त्यसै गरी यहाँ हाम्रो टिका कुमारी राई दिदीको छोरी ज्योति बान्तवा राई पनि मम्मीलाई लिएर आउनु भएको छ। ल, अनि कस्तो हुँदैछ हजुरलाई आज यो लाइफ सर्टिफिकेट जम्मा गर्नु आउनु भएको छ, तपाईँलाई स्वागत छ। केही कुरा बताउनु न त।
ल, सबैजनालाई नमस्कार अनि हेलो होइन। अब यहाँ हामी चाहिँ लगभग 11 बजे आएको, तर अब यहाँ सिस्टमिक वेमा भएको कारणले गर्दा चाहिँ हामीले पनि टोकन लिएर सबै बसिरहेको छौँ यहाँनिर, टोकन लिएर आफ्नो पालो कुर्दै अनि अरू चाहिँ यहाँनिर गर्दै हुनुहुन्छ है।
हजुर। हजुर।
अब त्यही हो, पालो कुर्दै बस्ने हो है।
हजुर। अनि के कुरा बुझ्नुभयो यहाँले अफिसियली यो हाम्रो क्लर्क साहबले, ओसी साहबले केही कुराहरू राखेको सुन्नुभयो कि भएन?
अलिअलि त सुनेको थिएँ होइन।
ए, ज्ञानको कुराहरू नै भन्नुभयो नि होइन?
हजुर।
त्यो कुराहरूलाई चाहिँ हामीले होइन अब फलो गर्ने, प्लस जति पनि यहाँ अलिकति वृद्ध अथवा बुबा आमा हुनुहुन्छ उहाँहरूलाई पनि के सुविधा छ, सेवा सुविधा, त्यसको बारेमा पनि उहाँहरूलाई पनि यसो नलेज दिनुपर्छ है।
हजुर।
ल, हाम्रो यहाँ ज्योति नानीलाई केही शब्द, मिठो शब्द राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सेवाहरू सेवा।
हजुर।
त्यसै गरी यहाँ हाम्रो उपेन्द्रजीले चाहिँ यहाँ डकुमेन्ट चेक गराएर पनि यहाँ स्ट्याम्प लगाएर आइसक्नु भएको छ। ल, तपाईँलाई कस्तो महसुस हुँदैछ उपेन्द्रजी? अनि पहिला धरानतिर जानु पर्थ्यो लाइफ सर्टिफिकेट जम्मा गर्न, अब अहिले नजिकै पथरीतिर आएको छ। ल, स्वागत छ, केही कुरा राख्नु।
Thank you, धन्यवाद। अहिले विशेष गरेर यहाँ विशेष गरेर हाम्रो पथरीको भूपू
हजुर।
हाम्रो सैनिक सङ्घको जोस हजुर उहाँले धेरै नै सहुलियत तरिकाले नै सुविधा दिइराख्नु भएको छ अहिले।
हजुर।
त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर।
पहिले हामी वर्षैपछि नोभेम्बरमा उता पेन्सन क्याम्पतिर धाउनु पर्थ्यो भने अहिले हामी नजिकै एकदम 5 किलोमिटरको दूरीमा नजिकै उलाबारीदेखि हामी सहज तरिकाले अलि सुविधाहरू दिइराख्नुपर्छ। त्यसको लागि एकदम खुसी लागिरहेको छ।
हजुर।
अनि विशेष गरेर हाम्रो भूपू साथीहरूसँग पनि भेट हुँदाखेरि एकदम खुसी लागिरहेको छ।
हजुर। खुसी लागेको छ। हजुर।
आउने दिनहरूमा यसरी नै फेरि यो अवसरहरू फेरि यहाँ भूपू सैनिक सङ्घले फेरि दिनुहुन्छ भन्ने पुनः आशा राख्दै धन्यवाद।
हजुर।
र तपाईँको जुन अहिले भ्लग बनाउँदै हुनुहुन्छ यसले लाखौँ करोडौँ भ्युजहरू बटुल्न सकोस् भन्ने पूर्ण आशा राख्दै तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु।
ल, धन्यवाद। यहाँ उपेन्द्रजीलाई केही कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
नो अगेन सेवा।
सेवारो।
होला। जो तपाईहरुको पत्ता पाएको छैन, अब फोटो पछाडि पत्ता वितरण हुन्छ। अरू फेरि आफ्नो आफ्नो लाइनमा जसले लाइफ बुझाउनु भएको छैन उहाँहरू आफ्नो आफ्नो लाइनमा आफ्नो आफ्नो टोकनमा जानु होला। धन्यवाद।
हतार गरेर भरे 2 बजी आउँ भनेको त हेर।
ब्रिगेडियर साहब भर्खर आउँदै हुनुहुन्छ नि, के हो, किन ढिलो हो नि?
घरको काम गर्नु पर्यो, असार लागेको छ, आफ्नो खेतीपाती हेर्नु पर्यो, अब आउँदा आउँदा ढिलो भइहाल्छ।
तपाईँ हेरेर आउनुभएको? यहाँ हाम्रो क्याप्टेन साहब पनि
के हुनुहुन्छ?
ओहो, अघि हो कि
भर्खर आउँदै हुनुहुन्छ। यहाँ हाम्रो
कति नम्बर पऱ्यो तपाईँको?
कति नम्बर पाइयो हौ क्याप्टेन साहब, कति नम्बर पाइयो?
325।
ल यो त बेलुकी हुने रहेछ नि त।
के हो अनि?
त्यसै गरी हाम्रो वीर नारी हाम्रो देवकला लावती दिदी पनि भर्खर आउँदै हुनुहुन्छ। कति नम्बर पाउनुभयो दिदी?
322।
322। ल त्यति भिड छैन आज, छिटै हुन्छ।
होला, बिहान चाहिँ भिडै हुन्छ।
हजुर,
डाइरेक्ट पठाउँदैछ क्यान्सलको लागि कोसिस गरिरहेको छ है। यो कोसिस मात्रै यो हुन्छ भन्ने ग्यारेन्टी छैन, किनकि ECHS central अर्गनाइजेसनले हुँदैन भनेर जवाब दिइसकेको छ र हामीले फेरि अर्को बाटो अप्नाएको छौँ। हामीले डाइरेक्ट
यहाँ हाम्रो भनेरी क्याप्टेन आरके लामा साहबले चाहिँ यहाँ डकुमेन्टहरू चेक गर्दै हुनुहुन्छ। डकुमेन्टहरू चेक गरेर चाहिँ यहाँ स्ट्याम्पहरू लाएर चाहिँ अगाडि उहाँले फरवर्ड गर्नुहुन्छ। यस्तो छ यहाँ चाहिँ अब नम्बरमा सबै साहब मेम साहबहरू चाहिँ उभिराख्नु भएको छ।
अर्ग्यानिक खाएको पो त हौ।
हाम्रो क्याप्टेन साहबको आँखा अझै तगडा रहेछ यार, चस्मा लाउनु परेन।
हो नि, तगडा छ नि।
पहिला भनेपछि डल्ली भैँसीको मोहिनीकै खानु भएको रहेछ होइन?
हो त, अझ पनि खाइन्छ। अन्डाको रानीले मात्र पो आँखा तेज हुन्छ भन्थ्यो, अन्डा निकै खानुहुन्छ क्या भनेपछि।
त्यही भएर तगडा छ है जीवन चाहिँ। ल त्यसै गरी यहाँ चाहिँ डकुमेन्ट चेक गरेर स्ट्याम्प लगाएपछि चाहिँ यहाँ डिस्चार्ज बुक र लाइफ सर्टिफिकेट साथमा चाहिँ उहाँले त्यो कपीभित्र चाहिँ जम्मा गर्दै हुनुहुन्छ। पहिले हामी जुन भनेको थियौँ त 3वटा जिल्ला, नेपालको 3वटा जिल्ला बाहेक 74 जिल्लाको बसोबास गर्ने भूपू चालकले मेडिकल एलाउन्स पाउँछ। पाउँदैन, तर पाउँछ र 1000 रुपियाँ अथवा 1600 रुपियाँहरू पाउँछ। हट्यो अहिले कहाँ छ विराट कोहली
डाइरेक्ट पठाउँदैछ क्यान्सलको लागि कोसिस गरिरहेको छ है। यो कोसिस मात्रै यो हुन्छ भन्ने ग्यारेन्टी छैन, किनकि ECHS central अर्गनाइजेसनले हुँदैन भनेर जवाब दिइसकेको छ र हामीले फेरि अर्को बाटो अप्नाएको छौँ। हामीले डाइरेक्ट
ल यहाँ चाहिँ अब लाइन लाग्नु पर्ने, त्यसले गर्दा चाहिँ टोकन सिस्टम बनाउनु भएको छ हाम्रो साहबहरूले। यो टोकन लिएपछि चाहिँ त्यही नम्बरको आधारमा चाहिँ यहाँ भूपूहरूको लागि चाहिँ एउटा सेवा सुविधाको लागि चाहिँ यहाँ टोकन सिस्टममा बनाउनु भएको छ यहाँ साहब मेम साहबहरूले।
अनि म त
त्यसै गरी यहाँ हाम्रो यहाँनिर टोकनमा चाहिँ यहाँ जगत साहबको मेम साहब हुनुहुन्छ। ल हजुरलाई स्वागत छ। ल आज कस्तो के छ यहाँको भिडभाड? पहिला हेर्दा अलिकति भिड भयो जस्तै देखिन्छ होइन?
नमस्कार।
ल स्वागत छ हजुरलाई, अलिक प्रश्न पारिदिउँ न।
राम्रै छ, ठिकै छ, त्यति साह्रो भिड त छैन आज।
हजुर हजुर, भिड छैन। यो चाहिँ के को लागि चाहिँ यहाँ टोकन सिस्टम बनाउनु भएको?
यो के अरे के पो जीवित प्रमाणपत्र भन्छ नि, हो त्यसको लागि।
हजुर हजुर, यो टोकन चाहिँ तपाईँले यो नम्बर लाएर दिएपछि चाहिँ यो नम्बरको आधारमा उहाँ डकुमेन्टहरू चेक हुन्छ होइन?
हजुर हजुर।
हजुर,
डकुमेन्ट
नम्बर पनि दुई खाले छ, टोकन नम्बर पनि, पहेँलो र सेतो।
ए के के छ यहाँ यता साहबले बोक्नु भएको छ यो चाहिँ पहेँलो, यो पहेँलो चाहिँ के को लागि?
एउटा चाहिँ हजुर यो चाहिँ सेतो हो।
असक्तको लागि।
यो चाहिँ हजुर, यो पहेँलो चाहिँ बिमारी अशक्तको लागि, यो सेतो चाहिँ शक्तको लागि।
अशक्त बिमारीहरूको लागि होइन? हजुर हजुर हजुर, शक्तको लागि है।
हजुर, म चाहिँ लक्ष्मी श्रेष्ठ पथरी, लक्ष्मी प्रसाद श्रेष्ठको श्रीमती।
त्यसरी यो सिस्टम। हजुर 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 हजुर
पहिला धरानमा साहबले काम गर्नुहुन्थ्यो।
हजुर हजुर। ए उहीँ धरान, पिपी धरानमा काम गर्नुहुन्थ्यो?
हजुर, गर्नुहुन्थ्यो सेक्रेटरी साहबको विशेष म चाहिँ है, म पनि लक्ष्मी नै हो।
हजुर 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 हजुर।
हजुर, यो सानो सहयोग हजुर गर्नु पाउँदा एकदम खुसी छु।
ल धन्यवाद। हजुर ल
अहिले यो चाहिँ हाम्रो पथरीको भूपू सैनिकमा भइरहेको कार्यक्रम अत्यन्तै राम्रो छ होइन।
हजुर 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 हजुर
हामीले कति दुःख पाउनु पर्थ्यो बुवा आमाहरूले होइन, अहिले यहाँसम्म आउँदाखेरि उहाँहरू धेरै हर्षित हुनुहुन्छ।
हजुर हजुर। धेरै दुःख पनि हुन्छ, अब तपाईँको खर्चिलो भयो यहाँदेखि होइन?
दुःख खर्चिलो पनि भएन, सजिलो पनि भयो।
हजुर हजुर।
र उहाँहरूको जति पनि बिमारहरू थियो यहाँबाट काम गर्दाखेरि उहाँहरूलाई त्यसले धेरै सहयोग भएछ, किनकि दुःख भएन।
धेरै बहुत दुःख भएन
हजुर, हामीले चिया पानीको पनि व्यवस्था गरेका छौँ यसपालिदेखि।
हो। ल राम्रो व्यवस्था गर्नुभएको छ।
हस् त, धन्यवाद।
ल मेम साहबलाई है यो केही कुरा राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
त्यसै गरी यहाँ क्याप्टेन विपिन गुरुङ साहब हुनुहुन्छ। यहाँ उहाँ पनि टोकनमा चाहिँ एउटा कन्ट्रोलको लागि चाहिँ उहाँ बसिराख्नु भएको छ। ल साहबलाई पनि स्वागत छ, केही कुरा राखौँ न हजुरलाई।
धन्यवाद। यो आज हाम्रो लाइफ सर्टिफिकेट डिपोजिट गर्ने क्रममा हामीले यो रिसेप्सन सेन्टर लगाएको, ताकि यहाँबाट चाहिँ बुढाबुढीहरू, अशक्तहरू हामीले अलग गरेर चाहिँ व्यवस्थित गर्न सकौँ, उहाँहरूलाई कोही असुविधा नहोस् भनेर चाहिँ हामीले रिसेप्सन सेन्टर लगाएका छौँ।
हजुर हजुर
र अलग अलग तरिकाले जहाँ स्ट्याम्प लगाउनु पर्ने अनि फेरि जहाँ साइन गर्नुपर्ने हामीले अलग अलग व्यवस्था गरेको छौँ।
हजुर
त यसो गर्नाले सबै पेन्सनरहरू जो पेन्सन भोगीहरू उहाँहरूलाई चाहिँ सुविधा जनक हुन्छ भनेर हामीले यो व्यवस्था मिलाएको छौँ।
हजुर हजुर। उहाँहरूलाई समस्या भएन यसरी अब तपाईँहरूले सुविधा दिनुभएपछि आफ्नो पालो सिस्टममा मजाले आफ्नो कामहरू बन्यो होइन।
हजुर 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 हजुर।
ल यहाँ हाम्रो साहबलाई, क्याप्टेन साहबलाई पनि यो विषयमा चाहिँ प्रश्न पारिदिनुको भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् त, हवस् त, धन्यवाद।
हुन्छ रमा राई, हजुरलाई पनि स्वागत छ, केही कुरा राखौँ न आज। हजुर
हजुर, मेरो नाम चाहिँ रमा राई हो। म चाहिँ यो भूतपूर्व सैनिक सङ्घको चाहिँ सहसचिव हो।
हजुर हजुर। ए सहसचिव हुनुहुन्छ?
म समितिको पदाधिकारी हो।
हजुर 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 हजुर।
हामी चाहिँ अब यस्तै हामी कार्य समितिको मान्छेहरू चाहिँ आफ्नो आज खटिरहेका छौँ।
पुरै यहाँ कार्य समितिकै मान्छे हुनुहुन्छ नि तपाईँ?
हजुर, हामी अब आयोजक टिम हो हामी चाहिँ।
ए हजुर हजुर
अनि अब हजुर समग्रमा सबै कुरा आइ नै हाल्यो।
हजुर हजुर। अरू के छ सेवा सुविधामा? मेम साहबले भन्नुभयो, साहबले भन्नुभयो, त्यसको अलावा केही छुटेको छ कि?
त्यसको अलावा भन्नुपर्दा फेरि अहिले समग्रमा सबै आइसक्यो सर।
सबै आइसक्यो भनेपछि खाजा पानीको पनि व्यवस्था गर्नुभएको छ नि?
हजुर, खाजा पानीको हजुर।
ए
हस्, धन्यवाद।
चिया पानीको व्यवस्था।
हजुर ल धन्यवाद उहाँ मेम साहबलाई पनि। यहाँ हाम्रो देवनाथ साहबले चाहिँ यहाँ भूपू साहबहरूलाई चाहिँ यहाँनिर सेवा गरिराख्नु भएको छ। यहाँ डकुमेन्टहरू चेक गरेर चाहिँ गर्दै हुनुहुन्छ।
धेरै साहबहरूलाई कुरा अनि फोनमा पनि मलाई आउँछ कि कम्युटेसन 12 वर्ष गरिदियो, सुनेको कुरा हो। कम्युटेसन 15 वर्ष हुन्थ्यो नि होइन, 12 वर्ष सुन्नु भएको हो। फेसबुकतिर धेरै घुमिरहेको छ यो कुराहरू, युट्युबतिर। हजुर, यो होइन है, यो हजुरले बुझ्नुपर्छ, यो होइन। अस्ति मे महिनामा सुप्रिम कोर्टले क्लियर गरिदिइसक्यो, यो 12 वर्ष होइन, यो 15 वर्ष नै हो है। सुप्रिम कोर्टले अस्ति मे महिनामा क्लियर गरिसक्यो यसको बारेमा है। अब यो 15 वर्ष नै हो। र त्यसमा के भनेको छ भने यो एउटा कम्युटेसन भनेको के हो त, बिना धितो लोन लिएको हो। 2008 को अनुसार, पेन्सन रुलको अनुसार, 2008 को अनुसार तपाईँले 8% ब्याज दरमा तपाईँलाई ऋण दिएको हो, जुन चाहिँको भुक्तानी तपाईँले 15 वर्षसम्ममा गरिसक्नुपर्छ, जुन चाहिँ पेन्सनबाटै काटिँदै जान्छ हरेक महिना होइन। यसमा अरू क्लजहरू छ, जस्तै 15 वर्ष हुनुभन्दा पहिला तपाईँको केही भयो, घटना भयो भने श्रीमतीबाट त्यो लोन फिर्ता हुँदैन होइन। तपाईँको जीवनकालमा मात्रै 15 वर्षसम्म बाँच्नुभयो, गभर्मेन्टलाई फाइदै भयो होइन। 15 वर्षसम्म जो बाँचेन गभर्मेन्टलाई घाटा भयो है। यो गभर्मेन्टले तपाईँलाई ऋण दिएको हो। र यसमा के पनि भनेको छ भने तपाईँले 1% देखि लिएर 50% भित्र जति लिनु चाहनुहुन्छ लिनु मिल्छ। जस्तै 93 भन्दा पहिला के थियो त, 43% थियो होइन, सम्म 96मा 45 भयो होइन। 2006देखि कति भएको छ त, 50 भएको छ हो। 50% कम्युटेसन भएको छ यो सम्म है, 50 मात्रै डाइरेक्ट होइन, त्यहाँसम्म चाहे तपाईँ 40 पनि लिनुहुन्छ, 20 पनि लिनुहुन्छ, 5 पनि लिनुहुन्छ। र अगर अहिले नयाँ कोही आउनु भएको छ भने तपाईँले कमोट गरेको छैन भने तपाईँले एक वर्ष रिटायर भएको एक वर्षभित्र रिएप्लाई गर्नु सक्छ। 96 भन्दा पहिला दोबारा पनि गर्नु मिल्थ्यो है। पहिले हामी धरानबाटै भरेर पठाउँथ्यौँ, तर अहिले त्यो हटाइदिएको छ। अहिले एक वर्षभित्र तपाईँले सेन्टरमा गएर एप्लाई गर्नुपर्छ, एक वर्ष रिटायरमेन्टको एक वर्षभित्र। यो हुन्छ भने सबैजनाले त्यसमा दुई तिनवटा क्लज लागु हुन्छ है। पहिलो क्लज उमेर, पेन्सनरको उमेर कति थियो खस्दाखेरि, जो 1 मे 1999 है, 1999 1 मे भन्दा पुरानो रिटायरमेन्ट छ भने है, 1 मे 1999 भन्दा पुरानो है त रिटायरमेन्ट छ भने तपाईँको उमेर खस्दाखेरि अगर 65 वर्षभन्दा नागेको छ भने है, 65 वर्षभन्दा उमेर नागिसक्यो र तपाईँको रिटायरमेन्ट 1 मे 1999 भन्दा पुरानो थियो भने तपाईँको खसेको भोलिपल्टबाट मानौ तपाईँको पेन्सन 10,000 थियो भने श्रीमतीको बेसिक पेन्सन 6,000 हुन्छ, 60%, 50% होइन है। र अगर तपाईँ पुरानो थियो, 65 वर्ष पुगेको थिएन, मानौ तपाईँको उमेर थियो 64 वर्ष भने एक वर्षसम्म 10,000 पाउँछ श्रीमतीले। जस्तै 65 पुग्यो है, पुग्ने बित्तिकै फेरि 60%मा झर्छ। पहिलो क्लज। दोस्रो क्लज त्यसमा के छ, मानौ 50 वर्षको उमेरमा खस्यो होइन, 65 पुग्न त कति वर्ष रह्यो त, 15 वर्ष रह्यो होइन त। अब खसेको मितिले 7 वर्षसम्म 10,000 रहन्छ, जस्तै 7 वर्ष पुग्यो फेरि 60%मा झर्छ। यो भयो 1 मे 1999 भन्दा पुरानो। अब 1 मे 99 पछि जो रिटायर हुनुहुन्छ तपाईँहरूको उमेरमा के छ, 67 वर्ष, 2 वर्ष बढाएको छ, 65लाई 67 बनाएको छ है। 67 वर्ष उमेर खस्दाखेरि या 7 वर्ष खसेको मितिले 7 वर्षसम्म जुन चाहिँ छिटो हुन्छ त्यतिन्जेलसम्म 10,000 भयो। जस्तै त्यो पुग्यो फेरि के हुन्छ त 6,000, 60%, 50% होइन है, 60% पाउँछ।